वे टु दुबई है। यो चाहिँ मेरो सानो एउटा विदेशी यात्रा भनौँ या इन्टरनेसनल यात्रा भनौँ है। सो त्यसले गर्दा तपाईँहरूको अगाडि मैले यो सानो सानो दुबईको केही भिडियोहरू लिएर आएको छु है। अन्त फाइनल्ली दुबई पुगेको अवस्था है। बुर्ज अल अरब, यहाँदेखि बोट होटल पनि भनिन्छ, यो देख्दै गरेको पछाडिपट्टिको चुच्चो परेको बिल्डिङ है। सो यहाँ चाहिँ एउटा समुद्र छ, जुन चाहिँ समुद्रको नाम चाहिँ हो जुमेरा बिच भनिन्छ। जुमेरा टावर यो देखाएको छ। यहाँदेखि उता तपाईँहरूको जुमेरा बिच हो, एउटा ठुलो समुद्र छ। अन्त हामी आएको छौँ अब अल्सफा वान दुबई। यहाँदेखि यो जग्गाको नाम चाहिँ अल्सफा वान हो दुबईको। अन्त यसमा चाहिँ हामी ड्युटीबाट सधैँ ब्याक टु अपार्टमेन्ट जाने है बाटो, यहाँ सधैँ हिँड्ने गर्थ्यौँ। अनि हामी चाहिँ एकदम रमाइलो प्रकारले है, लाइटै लाइट है, पुरै झिलिमिली भएको जग्गा है, एकदम डेभलप भएको जग्गा है। अनि चाहिँ हामी अब आएको छौँ अल बुर्ज खलिफा। यो अल बुर्ज खलिफा चाहिँ यो ठुलो टावर हो, पछाडि देख्दै गरेको चुच्चो प्रकारको। यसको हाइट चाहिँ छ तपाईँको 829.8 meters। यहाँदेखि फिटमा भन्नुपर्दाखेरि 2722 feet छ है। यहाँनिर एकदमै ठुल्ठुलो बिल्डिङहरू तपाईँहरूले देख्नुहुँदैछ है। यो बिल्डिङ चाहिँ बनाउनुको एडभान्टेज चाहिँ के छ भने चाहिँ गल्फ कन्ट्रीमा चाहिँ तपाईँहरूको अर्थक्वेक आउँदैन, यहाँदेखि भूकम्प भुइँचालो आउँदैन है। सो त्यसको एडभान्टेजले गर्दाखेरि चाहिँ एकदम ठुल्ठुलो बिल्डिङहरू बनाएको छ। 100 फ्लोर्स अबभहरूको छ है यहाँनिर सबै बिल्डिङहरू। सो त्यसले गर्दाखेरि एडभान्टेज चाहिँ त्यो छ। अनि यहाँनिर एकदम डेभलप कन्ट्री है, एकदम साफ सुग्घरमा एक नम्बर है। यहाँको सेख मतलब कि यहाँको राजाले चाहिँ एकदम निट एन्ड क्लिन राख्ने एउटा आदेश दिएको छ है यहाँको लोकलहरूलाई चाहिँ। अनि चाहिँ एकदम सफा हुन्छ यहाँनिर। एउटा डम्पिङ एरिया एकदम एक जग्गा फ्याँक्नुपर्छ, सबैले जतासुकै फ्याँक्नु हुँदैन, फाइन हुन्छ हो। इभन प्लास्टिकको टुक्रा पनि फ्याँक्नु पाउँदैन। सो यो पछाडि एउटा ग्रिन ग्रिन कलरको घुमेको बिल्डिङ देख्नुहुँदैछ तपाईँहरूले, यो छल्लेको। यो बिल्डिङ चाहिँ साउथ इन्डियन मुभी, तपाईँको साउथ इन्डियन मुभी साहो, यहाँदेखि कि प्रभास चाहिँ हिरो हो र हिरोइनी चाहिँ छ तपाईँको श्रद्धा कपुर, दुईजनाले खेलेको छ। एकदमै मजाको पिक्चरहरू छ, मैले दुई तिनपल्ट हेरिसकेँ है, एकदम दामी बनाएको छ। सो आफ्टर that हामी जाँदैछौँ अल करामा दुबई। अल करामा चाहिँ यस्तो जग्गा हो, एकदम चिप एन्ड बेस्ट, जो पनि मान्छे आएर बस्नु सक्छ। अरू जग्गा भन्दाखेरि चाहिँ यो दुबईको एउटा अल करामा चाहिँ यस्तो जग्गा हो, एकदम cheap and best। 5 rupees 5 दिरामले एकजनालाई सफिसियन्ट हुन्छ अरू जग्गा हेरी। यहाँ चाहिँ एकदम सस्तो, चिप एन्ड बेस्ट, हरेक प्रकारको मान्छेहरू छ है, लाइक इन्डियन, नेपाली, फिलिपिन्स है, थुप्रै प्रकारको छ। अन्त हामी चाहिँ अल्फाहिदी चाहिँ एउटा यस्तो जग्गा हो, tourist spot, like tourist spot हो, बोटिङहरू पनि हुन्छ है। यहाँनिर एउटा अल्फाहिदीमा चाहिँ एउटा प्यालेस पनि छ। यो पछाडि देख्दै गर्नुभएको एउटा प्यालेस हो। पहिलेको उहिले अब दुबई डेभलप नभइकन चल्ने एउटा माटो र ढुङ्गाले बनिएको छ प्यालेस। सो त्यसमा यो पनि अल्फाहिदीकै एउटा सानो दृश्य हो। सो अल्फाहिदी एकदमै मजाको छ है, टुरिस्ट स्पोट। यो चाहिँ इभिनिङ टाइममा हो, इभिनिङ भन्दा पनि नाइटको टाइममा हो। अनि यो चाहिँ दुबई ल्यान्ड हो। दुबई ल्यान्डमा चाहिँ हामी अल्फाइदी अल्करामा बसिसकेर चाहिँ हामी दुबईमा पनि बस्यौँ। लास्ट 8 मन्थ हामी अल्फाइदी अथवा दुबई ल्यान्डमा थियौँ। सो त्यो टाइममा चाहिँ मैले सानो लाइभ भिडियो क्लिप गरेको थिएँ। त्यही यो चाहिँ लाइभ भिडियो क्लिप्सको एउटा पार्ट हो। एकदमै मजा आउँथ्यो। यो हाम्रो अपार्टमेन्टदेखि बाहिर देख्ने भ्यू हो। हाम्रो बिल्डिङको नाम थियो इन्डिगो टावर बिल्डिङ थियो है, इन्डिगो टावर बिल्डिङ। सो एकदम मजा आएको थियो त्यो टाइम, त्यो समयमा है। एकदम मजाले इन्जोय गर्यो साथीभाइहरूसँग। नेपालहरूको थियो है, इरानी थियो है, मजा आएको थियो। सो त्यसैलाई छोड्दै हामी अब बर दुबई चाहिँ एउटा नजिक, अल्फाइदीको नजिक हो, जहाँ चाहिँ यहाँ चाहिँ बोटिङहरू गर्नु सक्थ्यो। यो जुन चाहिँ सानो सानो बोट देख्नु हुँदै थियो, पारी जानुको लागि 1 दिराम आउँथ्यो, पारीबाट फेरि फर्किनुको लागि 1 दिराम। सो त्यसैले हामी पनि एउटा एक्सपिरियन्सको लागि वारिपारी वारिपारी गर्दै घुमेको थियौँ साथीहरूसँग। साथीभाइहरूसँग, यहाँ नेपालको साथी हो एकजना, एकजना मेरो साथी कालिम्पोङबाट आएको थियो। सो मजा आएको थियो। यो एकै दिरामको मात्रै यात्रा हो, पारी जानु र वारी जानु है। एकै दिराममा पनि 6 to 8 minute above running हुँदो रहेछ एक दिराम्समा पनि है। मजा आएको थियो। सानसानो बोटहरू, त्यसमा चराहरू है, एउटा एक्सपिरियन्सको लागि मात्रै बोटिङ गरेको, कुनै खास त्यस्तो उयसमा थिएन। र भए पनि एउटा त्यत्रो सिक्किमदेखि धेरै टाढा गएपछि एउटा बोट, त्यहाँको 1 दिराममा कतिको मजा आउने एउटा एक्सपिरियन्स मात्रै लिएको, जस्ट इन्जोयको लागि। एकदमै मजा आयो। यो हो दुबईको लाइफ, यस्तो थियो। मजाको एकदमै चारैतिर टुरिस्टहरू है। दुर्भाग्यवश कोरोनाले गर्दाखेरि आधी बिचमै घर आउनु पर्यो। तर केही छैन, एउटा राम्रो एक्सपिरियन्स गरेर आयो, एउटा गुड हेल्दी एक्सपिरियन्स भयो है। मजा आएको थियो। यो चाहिँ तपाईँहरू 1 रुपियाँको 1 दिराम, त्यहाँको 1 दिरामको एउटा एक्सपिरियन्स थियो यो बोटको चाहिँ मजा आयो। एकदम मजाको एक्सपिरियन्स थियो। सो now हामी चाहिँ अब मेट्रोको एक्सपिरियन्स, मेट्रो ट्राभलिङ एक्सपिरियन्स देखाउन चाहन्छु है। अहिले हामी बोटिङमा थियौँ भने अब हामी एउटा मेट्रो ट्राभल एक्सपिरियन्स हो। यो मेट्रो ट्राभलिङ एक्सपिरियन्स चाहिँ कस्तो भयो भने चाहिँ एकदम मजाको। साथीभाइहरूसँग चाहिँ रुममा बस्दाखेरि हल्का डिस्कस हुन्थ्यो, मेट्रोमा चाहिँ ड्राइभर, मेट्रोको ड्राइभर चाहिँ हुन्छ हुँदैन भन्नेमा डिस्कस भएको थियो नेपालको साथीहरूसँग। मैले त स्पेसली मैले त याद गरेको थिइनँ त्यस्तो है। हुन त म मेट्रो इन्डियामा पनि चढिसकेको थिएँ, र पनि त्यहाँनिर चाहिँ नेपालको साथी एकजनाले चाहिँ मेट्रोमा ड्राइभर हुन्छ भन्ने भएको थियो र अर्को चाहिँ नेपालकै साथी हुँदैन भन्नेमा, तर म चाहिँ आफै कन्फ्युज भएकोले गर्दाखेरि म चाहिँ केही बोलेको थिइनँ। सो त्यति बेलैको एउटा मेट्रोको एक्सपिरियन्स गर्दै 3 दिराममा जतिवटा स्टेसन घुम्दा पनि 3 दिराम मात्रै काट्थ्यो। सो एउटा मजाको एक्सपिरियन्स थियो। मेट्रोमा ड्राइभर चाहिँ हुँदैन रहेछ भन्ने मैले पनि दिमागमा बोकेँ। त्यसैले अब सानो रुममा बस्दाखेरि हल्का लकडाउन थियो है, पुरै डिप्रेसन टाइपको भइरहेको थियो, त्यसमा हल्का हुक्काको इन्जोय गरेको। सो यो चाहिँ भयो तपाईँहरूको इभिनिङ भ्यू अफ दुबई। यसो बाहिर नघुमे तापनि यसो गाडीमै घुम्नु पाउँथ्यो बाहिर चाहिँ। सो गाडीभित्रै बसेर चाहिँ इन्जोय गर्दा, अब ट्राभल गर्दाखेरि चाहिँ यसो लिएको भिडियो एकदमै मजाको थियो। र हामी यो पनि एउटा दुबईको झलक हो, इभिनिङ टाइमको यस्तो हुन्थ्यो, एकदम शानदार। र हामी चाहिँ आएको छ अल बुर्ज खलिफा। अघिको चाहिँ मैले एकदम डे लाइटमा देखाएको थिएँ भने यो चाहिँ मेरो एकदम इभिनिङ लाइटमा छ है, एकदम झिलिमिली दुबई महलको छेउमा हामी यही बस रुम एपार्टमेन्ट जानुको लागि चाहिँ बस वेटिङ गर्दाखेरि चाहिँ सो लिएको भिडियो एकदम मजाको भएको थियो है। अन्तमा हामी अन्तमा आइसकेको छौँ। लास्टमा चाहिँ हामी दुबई महलको यो मेट्रो स्टेसन हो। एकदमै यो टाइममा चाहिँ हाम्रो अब कम्पनी बन्द भएर चाहिँ हामी एउटा जबको खोजीमा पनि थियो। सो इन्टरभ्यूमा हामीलाई बोलाएको थियो र हामी गएको थियौँ। इन्टरभ्यू चाहिँ के थियो भन्दाखेरि चाहिँ सेल्स एक्जिक्युटिभमा थियो हाम्रो। सो त्यसले गर्दा त्यसै टाइममा लिएको भिडियो है, दुबई महलमा भाइ र म, भाइ चाहिँ अगाडि यता फर्किँदै हिँड्दै थियो भने चाहिँ म चाहिँ फेरि आफै भिडियो लिनुको लागि थोरै बिजी व्यस्त भएँ। मजाको दिनहरू पनि भएको थियो। सो लास्टली अब हामी अन्तिममा आइसकेको छ, त्यो हो सिक्किम आउनुका लागि एयरपोर्टको सफर, शारजा एयरपोर्ट टर्मिनल 2 मा है। हामी सिक्किम अब जबहरू सबै त्यो जुन चाहिँ हामी जब उयसमा जाँदै थियौँ त्यो पनि क्यान्सल मतलब ओभर प्याकेज हुँदाखेरि हामी छोड्नु पर्यो त्यो जबलाई पनि है। हामी अलिकति ढिलो भयो र हामी चाहिँ घरतर्फ आउने सुरसार भइसक्यो र हामी फ्लाइटको टिकटहरू पनि काट्यौँ र कोभिड PCR test पनि नेगेटिभ आएको थियो। सो हामी घरतर्फ लाग्यौँ है। जतिले पनि यो भिडियो हेर्नु भएको छ, एकदम लाइक, सेयर, फलो है, सब्सक्राइब गरिदिनुहोस् मेरो च्यानललाई। एकदम दुबईको एक्सपिरियन्स तपाईँहरूको अगाडि राखेको छु है, माया दिनुहोस्, सपोर्ट गर्नुहोस्। Love you, love you all, love you so much.